बैंक तथा वित्तीय संस्थाले तरलता अभाव भएपछि निक्षेप संकलनका लागि निक्षेपको ब्याजदर बढाए, तर कार्यान्वयन हुन नपाउँदै राष्ट्र बैंकले त्यसलाई हस्तक्षेप गर्यो। आयातकर्ता तथा घरजग्गा र शेयर कारोबारीको प्रभावमा परी केन्द्रीय बैंकले ब्याजदर नियन्त्रण गरेको देखिएको छ। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बनेका बेला ब्याजदर नियन्त्रण गरी बाह्य क्षेत्रको संरक्षण गरिनुलाई अर्थतन्त्रका लागि सुखद संकेतका रूपमा लिएको छैन।
वित्तीय बजार लगानी योग्य रकमको अभाव र ब्याजदरका कारण गर्मिएको छ। तरलता अभाव देखाउँदै बैंकहरूले ब्याजदर बढाएपछि गत साता राष्ट्र बैंकले हस्तक्षेप गर्यो। वित्तीय क्षेत्रको इतिहासमै केन्द्रीय बैंकले ब्याजदरमा 2046 पछि पहिलोपटक हस्तक्षेप गरेको हो। कोरोना महामारीका कारण वास्तविक क्षेत्रहरू ठप्प बन्दा बैंकहरूको लगानी आयात, घरजग्गा र शेयर बजारमा केन्द्रित भयो, जसका कारण यी क्षेत्र फस्टाए। बैंकमा भने क्रमशः तरलता अभावको स्थिति सिर्जना भयो। बैंकहरू थप लगानी गर्न नसक्ने अवस्थामा पुगे र ब्याजदर बढाउँदै एक अर्कामा भएको निक्षेप खोस्ने खेलमा लागे। ब्याजदर बढेपछि फेरि बाह्य क्षेत्र, आयात, घरजग्गा र शेयर बजारमा नकारात्मक असर पर्ने देखियो। अर्थतन्त्र चलायमान हुने बित्तिकै अस्वाभाविक रूपमा वृद्धि भई 3200 अङ्कमा पुगेको नेप्सेमा गिरावट देखियो, जुन अपेक्षित र स्वाभाविक थियो। तर केन्द्रीय बैंकमाथि अहिले तिनै क्षेत्रलाई बचाउन ब्याजदरमा हस्तक्षेप गरेर सघाएको आरोप लागेको छ।
वित्तीय स्रोतको माग र आपूर्ति बीच सन्तुलन ल्याउने सन्तुलनकारी इक्विलिब्रेटिङ फ्याक्टर भनेको ब्याजदर हो। त्यसले त्यो सङ्केत गरेको थियो। तर राष्ट्र बैंकले केही दिन, केही हप्ता, केही महिना नकुरेर 2-3 दिनमै अलिकति हतारो गरेर त्यो करेक्सनको बाटोमा अर्थतन्त्र गइराखेको थियो, वित्तीय क्षेत्र गइराखेको थियो, जसले गर्दा सरकार र राष्ट्र बैंकलाई सजिलो पनि हुन्थ्यो। अब त्यो बाटोबाट चाहिँ अलि राष्ट्र बैंक अलि पछाडि फर्केर हस्तक्षेप गरेको जस्तो मलाई लाग्छ।
बैंकहरूले ब्याजदर बढाएपछि बाह्य क्षेत्रमा रहेको लगानी वास्तविक क्षेत्रमा आउने अपेक्षा गर्न सक्ने ठाउँ थियो। तर राष्ट्र बैंकले सेयर लगानीकर्ता, केही व्यापारी र अर्थ मन्त्रालय समेतको दबावमा रातारात ब्याजदर नियन्त्रण मात्र गरेन, घोषित भइसकेको ब्याजदर फिर्ता गर्न निर्देशन नै दियो, नयाँ सीमा तोकिदियो। राष्ट्र बैंकको यस्तो नियन्त्रण खुला बजार अर्थतन्त्र विपरीत छ। पुँजी बजारका केही ठूला लगानीकर्ताको प्रभावमा परेर ब्याजदरमा हस्तक्षेप गरेको आरोप लागिरहँदा राष्ट्र बैंकले भने अस्वीकार गरेको छ। ब्याजदरमा अस्वस्थ प्रतिस्पर्धा भएको र बैंकहरूबीच तरलता तानातान गर्ने स्थिति आएकाले ब्याजदर नियन्त्रण गर्नु परेको तर्क राष्ट्र बैंकको छ।
पुँजी बजारको रेगुलेटर धितोपत्र बोर्ड छँदैछ अनि नेपाल गभर्मेन्टबाट केही कुरा आयो भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ, किनभने राष्ट्र बैंकले आफ्नो लक्ष्य हासिल गर्नको लागि आवश्यक इन्टरभेन्सन गर्छ नै र बजारलाई स्वतन्त्र पनि छाड्छ। त्यस कारणले हामी के कुरामा निश्चित छौँ भने हामीले इजाजत पत्र प्रदान गरेका ब्याङ्क वित्तीय संस्थाहरूले ब्याजदर निर्धारणमा एउटा अनुशासनता कायम गर्छन् आगामी दिनमा र राष्ट्र बैंकले यसरी पटक पटक ब्याजदर निर्धारणमा इन्टरभेन्सन गर्न पर्दैन भन्ने कुरामा विश्वस्त छौँ।
चालु आर्थिक वर्षको सुरुदेखि नै बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव देखिँदै आएको छ, जसको परिणाम अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्न पुगेका छन्। आयात, शेयर बजार र घरजग्गा क्षेत्रको आकार भने बढेको छ। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक बन्दा 7% को आर्थिक वृद्धि हासिल गर्ने सरकारी लक्ष्य कसरी पूरा होला? क्यामेरामा अनिल ढुङ्गेल र रिकेश सिंहका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।